नेपाल प्रहरीले सञ्चालन गरेको ट्राफिक सप्ताह 2083 सम्पन्न भएको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरणमा जोड दिँदै ट्राफिक प्रहरी कार्यालय नुवाकोटले विभिन्न कार्यक्रम सम्पन्न गरेको छ। ट्राफिक सप्ताह 2083 को समापन समारोहमा नुवाकोटका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी, जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक विपिन रेग्मी सहित जिल्ला स्थित पत्रकारहरूको सहभागितामा यस सप्ताह अवधिमा सञ्चालन गरिएका कार्यक्रमहरूको प्रस्तुतिकरणसहित विश्लेषण गरिएको छ। ट्राफिक सप्ताह अन्तर्गत नुवाकोटमा भएका गतिविधिको सम्बन्धमा जानकारी दिँदै हुनुहुन्छ जिल्ला ट्राफिक कार्यालय नुवाकोटका प्रमुख प्रहरी निरीक्षक बिनोद ढकाल।
यस कार्यालय तथा मातहत समेतबाट ट्राफिक सचेतनामूलक पर्चा पम्पलेट वितरण, त्यसै गरी सवारी आवाजात बढी हुने स्थानमा स्वयंसेवक परिचालन गरी सडक प्रयोगकर्तालाई बाटो काट्न सिकाउनुको साथै सवारी नियम उल्लङ्घन गर्ने चालकहरूलाई सम्झाइबुझाइ गरेका थियौँ। त्यसै गरी सडक जाम हुने तरिकाले अस्तव्यस्त रूपमा राखेका अव्यवस्थित पार्किङहरू हटाउने काम गरेका थियौँ। त्यसै गरी सडक बिग्रिएर समयमा निर्माण हुन नसकेको तथा निर्माणको क्रममा रहेका स्थानहरूलाई छनौट गरी उक्त स्थानमा सरकारवाला निकायसँग सहकार्य गरी ट्याङ्करद्वारा पानी हाल्ने काम गरेको थियौँ। त्यसै गरी जेब्रा क्रस नभएको स्थानमा बाटो कसरी काट्न सकिन्छ भन्ने सडक प्रयोगकर्ता र पैदल यात्रीहरूलाई बाटो काट्न सिकाइएको थियो। त्यसै गरी विभिन्न गन्तव्यमा जाने आउने सवारी साधनमा स्टिकर टाँस गरेको थियो। यी केही झलकहरू भए हामीले दोस्रो दिन गरेका कामका झलकहरू। तेस्रो दिन यस कार्यालयको हाताभित्र त्रिशुली अस्पतालको सहकार्यमा चालकहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण गरेका थियौँ। त्यसै गरी विद्यार्थीहरूलाई स्कुलमा कक्षा सञ्चालन गरेका थियौँ। त्यस्तै छतमा हुडमा यात्रु नराख्ने प्रशिक्षण गराएका थियौँ। ग्रामीण सडक लक्षित कार्यक्रमहरू भयो, स्टिकर टाँस, पर्चा पम्पलेट वितरण, मास्क वितरण। यसै गरी हामीले चौथो दिन यान्त्रिक चेक जाँच पनि गरेका थियौँ, जसमा चाहिँ त्रिशुली अस्पतालमा सञ्चालनमा रहेका एम्बुलेन्सलाई लक्षित गरेर यान्त्रिक कार्यालयको सहकार्यमा हामीले यान्त्रिक चेक जाँच गरेका थियौँ, जसमा 11-12वटा एम्बुलेन्सहरूको यान्त्रिक चेक जाँच भएको थियो। त्यहाँ हामीले देखेका कमी कमजोरीहरू यान्त्रिक प्रयोगशालाबाट आउनुभएका सरहरूले उहाँहरूलाई इङ्गित गराइदिएर हामीले केही समय दिएका छौँ। उहाँहरूलाई मेकानिकल चिजहरूमा चाहिँ अलिकति सर्भिसिङहरू जस्तो कुराहरूमा सचेत गराएका छौँ। तिनवटा क्लास स्कुलमा लक्षित गरेर कार्यक्रम विद्यालयमा चाहिँ क्लास लिएका थियौँ। एउटा पिपल्टार तल स्कुल भयो, एउटा हाम्रो चौगडामा र एउटा ओखरखोमा, तिनवटा स्कुलमा हामीले विद्यार्थीहरूलाई ट्राफिक सचेतना सम्बन्धी क्लास पनि गरेका थियौँ। लापसे चेक जाँच गरेका थियौँ। यो चाहिँ एउटा इफेक्टिभ पनि देखियो। हामीले यसपालि लापसे चेक जाँच खरानीटार लक्षित गरेर खरानीटारमा कुद्ने दुचोसरो एरियामा कुद्ने सवारी साधन लक्षित गरेर गरेका थियौँ, जसमा दुईजना हाम्रो लागु पदार्थ सेवन प्रयोगकर्ताहरूलाई भेटिएर उहाँहरूलाई अहिले अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा राखेको छ। यसै गरी ट्राफिक समारोह बिहान राख्यौँ, मानिसहरू अरू बढी आवश्यकता हुने स्थानमा प्रशिक्षण गऱ्यौँ। सहयोग र सहकार्यमा हामीलाई बोर्डहरू, होर्डिङ बोर्डहरू प्राप्त भएको थियो, लगेर हामीले तुल्चेको एरियामा जाँच गऱ्यौँ। यसै गरी आज हामीले बिहान एरियामा अलिकति दुर्घटना बढी भइरहेको जस्तो महसुस भएर पिपलटार एरियामा हामीले फेरि होर्डिङ बोर्डलाई सहकार्यमा उपलब्ध गराएको थियौँ। त्यहाँ हामीले केही विभिन्न ठाउँमा चाहिँ होर्डिङ बोर्ड राखेका छौँ। त्यसै गरी सडक सुरक्षा प्रयोगकर्ता सडक सुरक्षा अन्तर्गत सडकमै चाहिँ सचेतना कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। यी हामीले आज गरेका बिहान गरेका केही कार्यका झलकहरू भए। चालकहरूले पाँचचोटिसम्म गलत काम ट्राफिक भायोलेसन गरेपछि टिबिआरसम्म पाँचचोटि भएपछि मात्रै लाइसेन्स चाहिँ निलम्बनको लागि पठाउने हुन्थ्यो। अब अहिले चाहिँ लागु पदार्थ सेवनको हकमा चाहिँ हामीले पहिलो पटक नै यातायात कार्यालयलाई जिल्ला प्रहरी कार्यालयबाट चाहिँ पहिला अभद्रमा सार्वजनिक अभद्रमा चलाइन्थ्यो। त्यो चाहिँ अलिकति प्रमाणले गर्दा पनि हामीलाई अप्ठ्यारो हुने भयो। अहिले हामीले लागु पदार्थ सेवनमै मुद्दा चलाउँछौँ र त्यसले चाहिँ लाइसेन्स पनि हामीले के गर्छौँ, पहिलो पटक नै लाइसेन्स रद्दको लागि पठाइन्छौँ यातायात कार्यालयमा। अर्को चालकहरूको स्वास्थ्य परीक्षण गरेको थियो, जसमा 37जना चालकको स्वास्थ्य परीक्षण गरियो, जसमा 4जनामा उच्च रक्तचाप, 6जनामा आँखामा समस्या चस्मा प्रयोग गर्नुपर्ने र 3जनामा रगतमा चिनीको मात्रा बढी भएको पाइयो। र यसरी विद्यार्थीहरूलाई हामीले 4वटा स्थानमा क्लास सञ्चालन गरेका थियौँ, जसमा 620जना विद्यार्थीहरू संलग्न थिए। उहाँलाई ट्राफिक जनचेतना सम्बन्धी कार्यक्रमहरू हामीले प्रदान गऱ्यौँ। त्यसै गरी एम्बुलेन्सको यान्त्रिक परीक्षण गऱ्यौँ, जसमा चाहिँ हामीले एकपटक गरेका थियौँ। त्यसमा चाहिँ लगभग 15वटा एम्बुलेन्सहरू हामीले त्यसलाई चाहिँ चेक जाँच गऱ्यौँ र उक्त चेक जाँचबाट चाहिँ सबै कुरा त त्यति धेरै प्राविधिक देखिएन, तर हामीले सामान्यतः हेर्दा सर्भिसिङहरू टाइममा नभएको चाहिँ पायौँ। र एउटा एम्बुलेन्स त्यो पुरानो पनि रहेछ, मेरी स्टोप भनेर त्यो पहिला सञ्चालन गरेको, त्यो चाहिँ अहिले चल्ने स्थितिमा छैन, त्यहाँ राखेको रहेछ। हामीले त्यसलाई चाहिँ नचलाउनु भनेर अनुरोध पनि गरेका छौँ उहाँहरूलाई।